नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ सोसल सर्भिस पेज मिडियामा भनी म हुँ कर्म तामाङ। हजुरहरूको समक्षमा आजको विशेष रिपोर्ट लिएर उपस्थित भइसकेको छु। आजको विशेष रिपोर्ट यस प्रकार छ, जुन हाम्रो यो अहिले म यस बेला जुन टोपाखानीको अगाडिबाट यो भिडियो प्रसारण गरिरहेको छु र हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया जनाइदिनुहोस् होला। र आजको विशेष रिपोर्ट यस प्रकार छ, जुन सिक्किम सुनौलो सिक्किम अनि समृद्ध सिक्किम अनि क्लिन अनि ग्रिन सिक्किम, जुन सम्माननीय मुख्यमन्त्री श्रीमान PS Golay सरको जुन भिजन छ, त्यही भिजनलाई लिएर हाम्रा सिङतामका पाण्डा स्पोर्टिङ क्लबका जति पनि हामीसँग हुनुहुन्छ मेम्बरहरू, उहाँहरूले आज यो क्लिन एन्ड ग्रिन बनाउने, आफ्नो जग्गा आफै बनाऊ भन्ने जुन भिजन लिएर आज यहाँनिर साफसफाइ गरेर यस टोपाखानीलाई एकदमै क्लिन गरेको छ। र हजुरहरूलाई जानकारी दिन चाहन्छु, उहाँहरूले एकदमै यो सराहनीय काम गरेर र जति पनि आउने हामीसँग जोडिने भाइ बहिनीहरू छ उहाँहरूको लागि यो एउटा ठुलो मेसेज यहाँबाट दिन गइरहेको छु। र यही क्रममा म यहाँ हामीसँग हुनुहुन्छ स्पोर्टिङ क्लबका प्रेसिडेन्ट अनि साथ अरूहरू पनि हामीसँग हुनुहुन्छ र आज उहाँहरूले नै यो अभियान सुरु गरेर यो एकदमै क्लिन गरेको छ। हजुरहरूले देखिरहनुभयो, यहाँ अगाडि फुलहरू राखेको छ, एकदमै क्लिन गरेको छ यो टोपाको एरिया भनी। यस विषयमा हामीसँग पाण्डा स्पोर्टिङ क्लबका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँले यस विषयमा अलिकति जानकारी हजुरहरूलाई दिनेछ र के कारणले गर्दाखेरि उहाँहरूले यो सफाइ अभियान सुरु गर्नुभएको छ, यस विषयमा उहाँसँगै हामी केही वार्तालाप गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद तपाईँलाई। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको तपाईँलाई हामी सम्पूर्ण पाण्डा स्पोर्टिङ क्लबको तर्फबाट तपाईँलाई धन्यवाद दिन्छौँ सर्वप्रथम त। अनि हामीले यसरी आज यो सफाइ अभियान किन गऱ्यौँ भने हाम्रो सर्वप्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङज्यू, उहाँको ठुलो सोच है, उहाँको सपना सुन्दर सिक्किम है, समृद्ध सिक्किम बनाउने, उहाँको निर्देशनमा हामीले यति हामी पाण्डा स्पोर्टिङ क्लब यो चिसापानीका युवाहरू हामी मिलेर आज यहाँनिर हामी टोपाखानीमा हामी सरसफाइ गरिरहेका छौँ र हामीलाई साथ दिनुहुने हाम्रा यसै जिपियुका है पञ्चायत प्रेसिडेन्ट, अन्य सदस्यगण अनि यसै सिङताम नगर पञ्चायतका प्रेसिडेन्ट श्री सुरेश तामाङज्यू र उहाँका सदस्यगणहरू, उहाँले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। यसरी नै हाम्रा अन्य पार्टीका अग्रिम पङ्क्तिमा बस्नुहुने व्यक्तित्वगणहरू पनि आउनुभएको छ। हामीलाई धेरै खुसी लाग्यो हाम्रो पाण्डा स्पोर्टिङ क्लबलाई सपोर्ट गरेर यसरी आइदिनु भयो। हाम्रो पनि है यस टोपाखानी धेरै मैला भएको थियो र हामीले सरसल्लाह गऱ्यौँ र हामीले यो हामी सफा राख्नुपर्नेको उद्देश्य चाहिँ के छ भने हामीले आफ्नो घर त हामीले सफा राख्छौँ र आफ्नो जग्गा पनि हामीले आफ्नो ठाउँहरू पनि हामी सफा राखौँ भनेर यो हाम्रो है सपनामा अझै हामीलाई साथ दिनुभयो हाम्रा अति आदरणीय है यसै जिपियुका पञ्चायत प्रेसिडेन्ट नवीन सर है, नवीन राईज्यू अनि सुरेश तामाङज्यू नगर पञ्चायत प्रेसिडेन्ट, उहाँलाई पनि हामी सम्पूर्ण पाण्डा स्पोर्टिङ क्लबको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीसँग हुनुहुन्थ्यो हाम्रा सिङताम पुलिस स्टेसनका एसएसओ सर र हाम्रा पिडब्लुडीका ए सर पनि हुनुहुन्थ्यो र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले आज यो सरसफाइ किन गऱ्यौँ भन्ने कारण चाहिँ के छ भने चाहिँ हामीले यो टोपा हाम्रो एकदम सुन्दर बनिएको छ, हामीलाई गभर्मेन्टले यस्तो सुन्दर टोपा बनाएर दिएको छ र हामीले किन चाहिँ है हामीले सरसफाइ नगर्ने, हाम्रै जग्गामा छ, हामी यस्तो मैला भइरहेको छ, हामीले किन नगर्ने भन्ने कुरा हाम्रो सरसल्लाह हुँदा चाहिँ हामी गएर सरसफाइ गरौँ भन्ने हाम्रो पुरै पाण्डा स्पोर्टिङ क्लबका है सदस्यगणहरूमा हाम्रो आदरणीय है हाम्रो अपर तिनेक वार्डका पञ्चायत रवि दर्जी पनि हाम्रै क्लबका प्रेसिडेन्ट, हाम्रै क्लबका मेम्बर हुनुहुन्छ र हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले सधैँ हाम्रो यस कार्यहरूमा उहाँले सहायता गर्नुहुन्छ र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, तपाईँहरूलाई दुई हात जोडेर नम्र निवेदन गर्न चाहन्छु, जति पनि यो बाटो भएर तपाईँहरू गुज्रिँदै हुनुहुन्छ, तपाईँहरू हिँड्दै गर्नुहुन्छ है, तपाईँहरूले यस टोपामा तपाईँहरूले मैलाहरू नफ्यालिदिनुहोस्। जति पनि ट्याक्सी गाडीका चालकहरू हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो पेसेन्जरहरूलाई गाडीमा डस्टबिनहरू राखिदिनुहोस्। पेसेन्जरले खाएर चाहिँ त्यो प्लास्टिकको कुराहरू चाहिँ डस्टबिनमा राख्नु सकोस्, ताकि यसरी नै हाम्रो यहाँ टोपाखानी मात्रै नभएर पुरै सिक्किम नै सफा भएका हामी देख्न चाहन्छौँ। यसरी नै तपाईँहरूले हामीलाई सहयोग गर्नु सक्नुहुन्छ है। जति पनि अब तपाईँहरू यहाँ फुलहरू लगाएको देख्न सक्नुहुन्छ है। तपाईँहरूले आएर यो फुलहरूलाई तपाईँले भत्काइदिनेहरू तपाईँले अब नसोचिदिनुहोस्। अब यो एउटा हामीले राखिसकेको छौँ, यसको भ्यालु छ है। यहाँ हामीले यति मजाले राखेको छौँ भने तपाईँहरूले पनि हामीलाई यसमा केयर गर्नु तपाईँहरूले सहायता गर्नुहोस्। अनि तपाईँहरूले यो टिपेर लानेहरू नगरिदिनुहोस् जिपियुमा। र यो टोपा भन्ने सबैको हो है, हाम्रो सबैको सोचेर नै हामी यसरी सफाइ राखौँ।
मैले सुन्नुमा आएँ यहाँनिर सिसी क्यामेराहरू लगाएको छ भन्ने विषयमा है। धेरै यस्ता व्यक्तिहरू पनि हुनसक्छ राति हुँदो आएर चोरेर है यो फुलहरू लिएर जाने पनि हुनु।
सम्पत्तिमा चाहिँ हामीले आँखा गाड्छौँ भने त्यो राम्रो कुरा होइन। हामीले जति कमाउँछौँ नि त्यति मात्रै हाम्रो धन हो। अनि हामी आफ्नो मात्रै नभएर हामीले अरूलाई खुसी दिन सक्छौँ नि, जस्तै आफ्नोमा छ जे छ हामी अरूलाई दिन सक्छौँ भने त्यो जस्तो राम्रो हामी मानव भएको कारणले गर्दा त्योभन्दा राम्रो कुरा हामी केही देख्न सक्छौँ।
वार्ड पञ्चायत पनि हुनुहुन्छ श्री रवि दर्जी सर, र उहाँसँग नि म केही यस विषयमा चर्चा गर्नेछु। र तपाईँलाई यो जुन चाहिँ यहाँदेखि टोपादेखि उता सिङतामसम्म अहिलेसम्म लगभग सबै जग्गा यसरी यो रोडको साइडहरू क्लिन गरेर गइरहेको छ। जिपिओ अन्डरमा पनि यो काम भइरहेको छ है। र अरू वरिपरिका जनताहरूलाई अनि जति पनि अहिलेको भाइ बहिनीहरू छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद तपाईँलाई यो सुन्दर अवसर दिनुभएकोमा। म यही भन्न चाहन्छु मेरा सम्पूर्ण जिपिओका अति आदरणीय समुदायलाई, यो जिपियु हाम्रो हो है, यो जिपियु हामीले सफा गर्नुपर्ने हो है, सफा बनाउनु पर्ने हो। र सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ भिजन छ उहाँलाई सपोर्ट गरेर हामीहरू अगाडि बढौँ है। यसले हाम्रो जिपियुलाई मात्रै फाइदा नभएर यो अन्य जिपियुलाई पनि एउटा इक्जाम्पल भएर जान्छ कि आफ्नो जिपियु चाहिँ आफूले सफा गर्नुपर्ने रहेछ भन्ने।
पर्छ भन्ने यो आज हामीले यो एउटा ठुलो सिक पाएको छौँ र यही सिक हामीले हजुरहरूसँग बाँडिरहेको छौँ र हजुरहरूले पनि सक्दो सेयर गरिदिनुहोस् होला आफ्नो आफन्तहरूसँग। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सोसल सर्भिस। धन्यवाद।